होइन, यो चाहिँ अब प्रशासनिक कुरा हो है। पुलिसले यसलाई कस्तो प्रकारले हेरेको छ, के हेरेको छ भन्ने प्रशासनिक कुरा हो। तर यो जुन चाहिँ घटना भयो नि, सुदन गुरुङमाथि प्राणघातक जुन चाहिँ हमला भयो, त्यो एकदमै नहुनु पर्ने कुरा हो। आजको दिनमा सुदन गुरुङ त्यो टिचर्सहरूको त्यो जुन चाहिँ कोर्टको मामिला छ, जुन चाहिँ सबजुडिस म्याटर छ, त्यसमा ऊ पिटिसनर हो होइन त्यो अलग कुरा हो। तर सुदन गुरुङ एउटा सोसियल एक्टिभिस्ट हो जसले चाहिँ हाम्रो समाजको जुन चाहिँ यो छ, समाजमा शिक्षाको एकदमै स्थिति खराब भएको छ, राम्रो क्वालिटी एजुकेसन पाउनुपर्छ, शिक्षाको गरिमा बचाउनुपर्छ, शिक्षित जमातहरूले काम पाउनुपर्छ अनि इक्वल अपर्च्युनिटी हुनुपर्छ भन्ने एउटा सोसियल एक्टिभिस्ट हो। एउटा सोसियल एक्टिभिस्ट जसले चाहिँ पहाडको हितको निम्ति राम्रो होस् भन्ने सोच्छ र बोल्छ, त्यो बोल्ने माथि प्राणघातक हमला हुनु भनेको चाहिँ हरेक सोसियल एक्टिभिस्टमाथि चाहिँ हमला हुनु हो। आजको दिनमा त नबोले पनि भयो त त्यसो हो नि त। आजको दिनमा हाम्रो पहाड राम्रो होस् भनेर आज चित्त नपरेको कुरा, मनमा भएको कुरा, युवाहरूले भोग्नु परेको कुरा, यो दार्जिलिङ, यो खरसाङ, यो मिरिक, यो कालिम्पोङ, यो सम्पूर्ण पहाडको अवस्था व्यवस्थालाई लिएर कतिवटा यो गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ भनेर कोही नबोले पनि भयो त। आजको दिनमा चाहिँ त्यो हमला चाहिँ तपाईँको राम्रो सोच्ने युवाहरूमाथिको हमला हो जस्तो लाग्छ मलाई। हो भने अब सुदन गुरुङमाथि हमला भयो, जति पनि सिभिक सोसाइटीहरू हुनुहुन्थ्यो उहाँहरू आउनुभयो, विपक्ष दलहरू पनि आउनुभयो, सम्पूर्णले साथ दिएर यो सुदन गुरुङमाथिको हमला जस्तो हमला भयो त्यही परिसरमा भएको भन्ने सुनिन्छ है, त्यही परिसरमा थानाभन्दा 150 मिटरको अन्तरालमा भएको त्यो हमला। अब त्यही बेलुकी या भोलि बिहानभित्रमा नै जसले गरेको उनीहरूलाई पक्राउ गर्नुपर्ने थियो। तर अब धेरै नै अब अलिकति कस्तो देखियो भने देखिँदाखेरि हेर्नुहोस्, हामी कानुनलाई विश्वास गर्ने मान्छेहरू, हामी प्रशासनमाथि भर पर्ने मान्छेहरू, अरू कोही नभए पनि प्रशासन चाहिँ हामी युवाहरूको पक्षमा छ, प्रशासनले चाहिँ जहिले पनि न्याय गर्छ भन्ने हामी सोच्छौँ। अब त्यो सोचाइलाई चाहिँ अब अलिकति लेजीपना गर्दा चाहिँ प्रशासनमाथि भरोसा पनि युवाहरूको हराउँछ कि भन्ने डर। किन भन्देखिको आजको दिनमा त्यस्तो डरलाग्दो घटना घट्दाखेरि अब धेरै सिभिक सोसाइटीहरू गएर त्यहाँनिर र्याली गर्नुपर्ने, छिटो पक्राउ गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने, यो गर्नुपर्ने अवस्था चाहिँ नआउनु पर्ने थियो, स्पिडमा काम हुनुपर्ने थियो। अब आजको दिनमा जसैले पनि हमला गरेको छ, हमला गरे पछाडि त्यसै त हमला गरेन, ए तपाईँलाई आज हमला गर्नु पर्यो भनेर तपाईँलाई हमला गर्छु ल भनेर पनि गरेको होइन, केही न केही त्यसको पछाडिको कारणहरू थाहा हुनुपर्ने हो। यदि हमला गर्दैछ भने कसले गरायो, क्रिमिनल कन्सपिरेसी थियो थिएन, त्यो पनि अब प्रशासनले उजागर गर्नुपर्ने हो होइन। दार्जिलिङमा किन यस्तो घटना घट्यो भनेर त्यो एउटा ब्रिफिङ त पुलिसले दिनु सक्नुपर्ने हो, प्रशासनले दिनु सक्नुपर्ने हो जस्तो लाग्छ। अनि त्यो हुँदा चाहिँ प्रशासनप्रति पनि युवाहरूले भरोसा हराउँदैछ जस्तो लाग्छ। किनभने यो घटना आज सुदन गुरुङलाई मात्रै होइन, आज खरसाङमा म पनि सोसियल एक्टिभिस्ट हो, म माथि पनि घट्न सक्छ। आजको दिनमा धेरै आवाजहरू उठाइरहेको छु, यो सिस्टमले यो काम ठिकसँगले गरेको छैन, यो गर्नुपर्ने हो, यो ठिकसँगले गरेको छैन, यो गर्नुपर्ने हो, हामी जनता यहाँ दुखी छौँ, तपाईँले यो काम गर्नुहोस् भनेर त म पनि आवाज उठाउँदैछु। आजको दिनमा हरेक कालिम्पोङबाट, मिरिकबाट, हरेक जग्गाबाट सोसियल एक्टिभिस्टहरूले आवाज उठाइरहेको छ। आजको दिनमा विपक्षी नेताहरूले पनि आवाज उठाइरहेको छ। तर सबैमाथि अब एउटा आवाज उठाउनेहरूमाथि चाहिँ एउटा यो डरको माहौल फैलाएको हो कि बाँकी हो, यो चाहिँ बुझ्न सकिनँ। तर प्रशासनले चाहिँ यो माथि चाहिँ एकदमै कडा कारवाही गरेर इमिडिएटली यो सबै कुराको छानबिन गरेर चाहिँ ल्याउनु पर्ने हो। यदि सक्दैन भनेदेखिको अब यो चाहिँ सिबिआईलाई चाहिँ सुम्पिनु पर्ने हो जस्तो लाग्छ, सक्दैन भने। होइन, यस्तो हो, हेर्नुहोस्, आजको दिनमा त्यो हमला, अब आजको दिनमा कुटपिट हुनु, हमला हुनु है, प्राणघातक हमला हुनु, यो एउटा यो कस्तो खालके हो भने अहिलेको युगमा, कलमको युगमा है, टेबलमा सर्ट आउट हुने कुराहरूमा, जस्तै यो जुनै पनि इस्यु कोर्टमा विचाराधीन कुराहरू हो नि त, यो त सडकमा त्यो एउटा हमला हुनु भनेको त एकदमै निन्दनीय, एकदमै त्यो उहिलेको टाइममा हामी फेरि फर्केर गएको जस्तो त्यो भान भयो नि त। आजको दिनमा किन चाहिँ त्यस्तो हुँदैछ त? एउटा स्टुडेन्टलाई पढाउँदा त कुट्नु पाउँदैन।
अनि आजको दिनमा त्यस्तो प्राणघातक हमला हुँदाखेरि पनि चकमन्न हुँदा चाहिँ अचम्म लाग्यो। किनभने आजको दिनमा तपाईँले पार्किङ होस् चाहे तपाईँको रक्सी खाएको मान्छे होस्, यिनी यसरी पक्रिन्छ प्रशासनले। तर यस्तो ठुलो घटना हुँदा किन लेट गर्यो भन्ने चाहिँ अब मनमा लागेको हाम्रो कुरा। तर प्रशासनले अघि बढाउँदैछ भनेदेखिको चाहिँ अब अझै पनि हामी विश्वास गर्छौँ प्रशासनले छिटोभन्दा छिटो न्याय मात्रै नदिएर यसमा इन्भल्भमेन्ट भएको सबैलाई चाहिँ पक्राउ गर्छ र यसको विस्तृत कहानी हुन्छ नि त। कुनै पनि क्राइम हुँदा, घटना हुँदा चाहिँ एउटा कथा लुकेको हुन्छ, ब्याकग्राउन्डमा कथा लुकेको हुन्छ, त्यो सबैको समक्ष आउँछ भन्ने चाहिँ आशा गरेको छु।